ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। प्यारा दर्शक भक्तवृन्दहरू, आज मैले सुन्दा तपाईलाई अनौठो लाग्न सक्छ। मैले अत्यन्त महत्त्वपूर्ण भिडियो लिएर आएको छु। हरेक व्यक्तिलाई गोरो हुन मन लाग्छ। आज मैले गोरो हुने उपाय लिएर उपस्थित भएको छु। यदि तपाईलाई गोरो हुने उपाय थाहा छैन भने यो अत्यन्त दिलचस्पी रहेको छ। तपाईले यसलाई राम्रोसँग सुन्नुहोला र कापी कलम लिएर बस्नुहोला अनि लेख्नुहोला। मानिसको जीवनमा हरदम आफूले कसरी गोरो भइन्छ, कसरी राम्रो भइन्छ, कसरी सुन्दर बन्न सकिन्छ भन्ने कुराहरू धेरै जिज्ञासाहरू हुन सक्छन् र तपाईले विभिन्न पत्रिकाहरू, युट्युबहरूमा, विभिन्न पेजहरूमा खोज्नुहुन्छ। र आज साँच्ची नै मैले तपाईको लागि यति राम्रो एउटा विधि लिएर उपस्थित भएको छु जुन स्वास्थ्य सम्बन्धी। दर्शक भक्तवृन्दहरू, तपाईले यसलाई सही प्रयोग गर्नुहोला र तपाईको लागि यो उपायले तपाईलाई छिटोभन्दा छिटो अत्यन्त गोरो बनाउन सक्छ। र जन्म कुण्डलीमा अब कुण्डली अनुसार पनि हुनसक्छ, ग्रहको प्रभाव अनुसार पनि हुनसक्छ। जन्म कुण्डलीमा लग्नमा यानि पहिलो भावमा शारीरिक रचना एवं निव शरीरको अङ्गहरू, शिर, मस्तिष्कहरू र तपाईका आसपासका क्षेत्रहरूलाई प्रतिनिधित्व गर्दछ। र लग्न भावमा तनु यानि शरीर भाव भनेर हामी चिन्न सक्छौँ। प्रथम भावको आधारमा कुनै पनि व्यक्तिको लागि शारीरिक रचना गरिन्छ भने प्रथम यानि लग्न भावबाट स्वामीको रचना गरिन्छ। तत्व आफ्नो लम्बाइ, वजन, आकर्षण विभिन्न तपाईका लागि प्रथम भावबाट हेर्ने गरिन्छ। यसको प्रभावले तपाईको लग्नको स्वामी यदि कुनै दोस्रो भावमा बस्नुभएको छ भने र यदि कुनै पनि यो भावमा ग्रहहरू हाबी भएका छन् भने आफ्नो छाला सम्बन्धी, स्किन सम्बन्धी यसले प्रभाव पार्ने गर्दछ। दर्शक प्यारा भक्तवृन्दहरू, ज्योतिषशास्त्र अनुसार रङको प्रतिनिधि गर्छन् ग्रहहरूले। अब अलग अलग ग्रहले अलग अलग रङको दर्शाउने गर्छ। शुक्र, चन्द्रमा जहाँ लाइट कलरको लागि दर्शाउने गर्छन्, वहीँ शनि, राहुले, केतुले डार्क कलरको लागि प्रतिनिधि गर्छन् भने आफ्नो परिवर्तनशील प्रवृत्तिका लागि जुनमा बुध ग्रहको साथसाथमा यसले चाहिँ हल्का रङको लागि धारण गराउँछन्। बृहस्पति गुरुले हल्का पिलापनको, पहेँलोपनको, गोल्डन कलरको र वहीँ मङ्गलले गुलाबी रङको लागि रङहरू प्रदर्शन गराउँछन्। दर्शक प्यारा भक्तवृन्दहरू, अब ग्रहको प्रभावहरू म सबै तपाईहरूलाई जानकारी गराउँछु र तपाईहरूले यसको प्रयोग गर्नुभयो भने अवश्य पनि तपाईँ अत्यन्त गोरो बन्न सक्नुहुन्छ। भिडियोलाई नछोड्नुहोला। र दर्शक प्यारा भक्तवृन्दहरू, अब ग्रहको प्रभाव के छ भन्दाखेरि ग्रहको प्रभाव हाम्रो फेसलाई, स्किनलाई, नसाहरू सम्बन्धी, छाला सम्बन्धीलाई आचरण गर्ने गर्छन्। यसको अनुसार पनि जन्मकुण्डलीमा यदि गुरु उच्च स्थानमा यानि शक्तिशाली हुनुहुन्छ भने उस व्यक्तिलाई स्वास्थ्य अत्यन्त राम्रो, सुन्दर, कोमल हुने गर्दछ, सुनहर हुने गर्छ र हल्का पहेँलो पहेँलो रङको हुने गर्छ। गुरु ज्ञान र सकारात्मक प्रभाव पूर्ण व्यक्तिगत जीवनमा बढोत्तरी गराउनुहुन्छ। यस्ता व्यक्तिलाई उसको फेस चमक उज्यालो बनाउने गर्छ। र दर्शक प्यारा भक्तवृन्दहरू, जो गोरो अनि अग्लो र त्यसपछि यो कुण्डलीमा चन्द्रमा जसको कुण्डलीमा हुनुहुन्छ उसको चेहरा चाहिँ गोलकार हुन्छ र स्किन टोन यानि छाला पनि गोरो हुने गर्दछ। वहीँ सूर्यदेव चन्द्र दुईटै भएको कारणले उसलाई एकदम शरीरमा चमक आउने गर्छ, धेरै राम्रो हुने गर्छ। अब विभिन्न ग्रहहरूले विभिन्न प्रभावहरू पारेका हुन्छन्। पञ्चमहापुरुष योग कुण्डलीमा यदि कसैको कुण्डलीमा छ भने यानि मङ्गल, बुध, गुरु, शनि, शुक्र विशेष स्थितिहरूमा विराजमान छन् भने शारीरिक र मानसिक विशेषता उनीहरूले दर्शाउने गर्छन् र आफ्नो भाव या उच्च छ भने चन्द्रको स्थितिले तपाईलाई भद्र योग हुने गर्छ। युवा भर्खरैको युवा देखिनुहुन्छ, बुढेसकालमा पनि भर्खरैको युवा देखिनुहुन्छ र त्यसपछि वैदिक ज्ञान क्षमता प्रदान गर्छन्।
उच्च स्थान प्रदान गर्छन्। दर्शक भक्तवृन्दहरू, अब लग्न यदि बलियो छ, कस्तो छ, कमजोर छ भन्दाखेरि अब तपाईले विभिन्न कुराहरूको मन्त्रको उच्चारण गरेर, हवन गरेर, अभिषेक गराएर तपाईले यदि छैन भनेदेखि, लग्न बलियो छैन भने तपाईले बलियो बनाउन सक्नुहुन्छ र आफू गोरो बन्न सक्नुहुन्छ। अब दर्शक भक्तवृन्दहरू, कुन ग्रहको लागि हामीले के गर्न सकिन्छ, यो तपाईको लागि भन्दा पनि मैले विशेष रूपमा अब गोरो हुने उपाय नै छिटो तपाईलाई बताउँछु। तपाईले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला र नयाँ हुनुहुन्छ भने पनि भिजिट गर्नुहोला। दर्शक प्यारा भक्तवृन्दहरू, शुक्र यन्त्र अनि पूजा गर्नु आकर्षण व्यक्तिको लागि है। अब सामुद्रिक शास्त्र अनुसार गोरो रङको विवरण गर्नको लागि वैदिक ज्योतिषशास्त्र अनुसार जन्म कुण्डलीमा कुनै पनि मनुष्यको भविष्यमा हामीले कुण्डली हेरेर सजिलै थाहा लाग्न सक्छ। समुद्री शास्त्र अनुसार विद्वान शरीर, शरीरको रङहरू, विभिन्न मनुष्यको स्वभावहरू र समुद्री शास्त्र अनुसार गोरो रङ र कालो रङहरू मुख्य रूपमा जसको रङ हल्का गुलाबीपन छ यसको विद्यमान विभिन्न साधारण तरिकाले परिश्रम, रजोगुणी, तमोगुणी विभिन्न कुराहरूलाई आकर्षित गरिन्छ। अब धैर्यवान, सौम्य, गम्भीर, रजोगुणी भोगहरू सम्पन्न कुशल हुने गर्छन् यदि कुण्डलीमा कुनै पनि शुभ ग्रह छ। अब गर्भावस्थामा अपनाउने भने शास्त्र अनुसार कुनै पनि गर्भवती महिलाले नियमित रूपमा यदि नरिवल सेवन गर्छ भने उसलाई एकदमै गोरो बच्चा उत्पन्न हुन्छ। कुनै पनि गर्भवती महिलाले गर्भ अवस्थाको समयमा नरिवल सेवन गर्नु, नरिवलको पानी पिउनु, शिशु कुनै पनि बच्चा गोरो उत्पन्न हुन्छ। गर्भवती स्त्रीको लागि महिनामा आठौँ महिनामा रोजाना 2 सुन्तलाहरू प्रतिदिन खानु बच्चा अत्यन्त सुन्दर र गोरो जन्मन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, रूप गोरो हुनु, गुरु एकदम बलियो हुनु अनि बेसारको रङ प्राप्त गर्नु बेहद उपयोगी ज्योतिषशास्त्र अनुसार मानिन्छ। आयुर्वेदिकमा यो सबैभन्दा ज्योतिषशास्त्र अनुसार के छ भन्दा विभिन्न प्रकारका समस्याहरू ग्रहबाट नै हुन्छन् र हामीले ग्रहको लागि कुनै पनि यदि खराब छन् भने हामीले यो देवगुरु बृहस्पतिको पनि पूजा विधि गर्नाले पनि हामीलाई गोरो स्किन प्राप्ति हुने गर्छ। अब तपाईको लागि एकदम रामबाणको काम, एकदमै गोरो हुने उपायहरू के छन् भन्दाखेरि तपाईको लागि आफ्नो रूपलाई एकदम राम्रो कोमल बनाउनको लागि तपाईले के गर्नु पर्यो भने तपाईले 1 चम्चा बेसार, 1 चम्चा दुध, 1 चम्चा मह लिएर अनि थोरै तपाईले जायफलको पाउडर मिलाएर आफ्नो स्किनमा सुस्तो सुस्तो यसरी कमसेकम तपाईले 5 मिनट 10 मिनट यसरी मल्नुहुन्छ र त्यसलाई आधी घन्टा राख्नुहुन्छ अनि मनतातो पानीले धुनुहुन्छ भने त्यो बच्चा, त्यो मानिसको जीवन यति गोरो, यति सुन्दर भएर निस्कन्छ। अनि चन्दन, त चन्दन तपाईलाई थाहै छ, पूजाको दोकानमा जानी पाउनुहुन्छ, पाउडर चन्दन ल्याउने, त्यसमा चाहिँ तपाईले थोरै स्नान गर्दाखेरि प्रतिदिन त्यसले स्नान गर्ने, यदि गर्नाले पनि तपाईको सुन्दरता निखारिन्छ। र त्यसपछि तपाईको लागि यदि तपाई अझै गोरो हुन चाहनुहुन्छ भने चन्दनको पाउडर 1 चम्चा, मह, कागतीको 1 चम्चाको रस, थोरै तपाईले आलुको जुस अनि मिलाउनु र थोरै बेसार मिलाउनु चन्दनमा। यदि गर्नाले पनि तपाईले यसरी सुस्तो सुस्तो यस्तो मल्नुभयो भने आधी घन्टा यसलाई राख्नुभयो भने अवश्य पनि तपाईको जीवनमा काला दाग धब्बाहरू हटेर जान्छन्, गोरो हुनुहुन्छ। र त्यसपछि तपाईले चन्दन उपयोग गर्दा देवीदेवताहरू पनि प्रसन्न हुनुहुनेछ र तपाईको लागि मनमा शान्ति मिल्छ। र कुल मिलाएर आफ्नो रूप निखार्नका लागि त्रेता युगबाट नै चन्दनको प्रयोग गरिएको थियो। जसले चन्दन प्रयोग गर्छ उसको रङ एकदम गोरो हुने गर्छ ज्योतिषशास्त्र अनुसार र ग्रहको अनुसार पनि। जो शनि ग्रहसँग पीडित छ भने उसले चन्दनको समय यदि चन्दन राखेर स्नान गर्छ भने, नित्य स्नान गर्छ भने शनिको प्रकोप पनि कम भएर जान्छ र उसलाई त्यस्ता स्किन सम्बन्धी कुनै पनि समस्या हुँदैनन्। र दर्शक प्यारा भक्तवृन्दहरू, अर्को म अब महत्त्वपूर्ण गोरो हुने उपायहरू तपाईको लागि आफूले अजमाउन सक्नुहुन्छ। घरमा इस्तेमाल गर्ने तपाईले मुलात्तीको माटो, मुलात्ती भन्ने तपाईले जहाँ पनि पाउनुहुन्छ किराना पसलहरूमा, मुलात्तीको माटो अनि गुलाब जल हालेर तपाईले एउटा पेस्ट बनाउनु, मजाले पेस्ट बनाउनु, एउटा कटोरीमा पेस्ट बनाउनु र त्यसलाई रोजाना नुहाउनुभन्दा अगाडि आफ्नो फेसमा सुस्तो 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 यसरी लगाउनु अनि आधी घन्टा राखेपछि मनतातो पानीले धुनु। त्यति गर्नाले पनि तपाईको लागि गोरो भएको हुनुहुन्छ। र दर्शक भक्तवृन्दहरू, अर्को चाहिँ आफूले मनचाहा यस्तै फेसहरू अति राम्रो भर्खरैको युवा देखिनका लागि थोरै मह कागतीको रस मिलाएर अनि तपाईले कुनै बोतलमा राख्नुहोस्, घाममा राखिदिनुहोस् र रोज राति सुत्ने समयमा त्यसलाई चाहिँ तपाईले फेसमा लगाउनुहोस् र त्यसलाई आधी घण्टापछि धुनुहोस्। अति राम्रो गोरो तत्त्व तपाईलाई प्राप्ति हुन्छ। अनि तपाईले घिउकुमारी अनि एलोभेरा कै तपाईलाई सबैलाई थाहा छ, यो बेहतर गुणबाट धेरै गुणबाट यो उपस्थित छ र यसलाई एउटा रङ साफ गर्नको लागि एलोभेराको ताजा पातहरू टिप्नुहोस् र बिहानमा तपाईले चेहरामा यसलाई चाहिँ आधी घण्टा यसरी रगड्नुहोस् र साफ पानीले त्यसलाई धुनुहोस्, मनतातो पानीले। यसरी गर्नाले पनि तपाई अत्यन्त राम्रो तत्त्व देखिनेछ, गोरो देखिन्छ, दाग धब्बाहरू हटेर जान्छन्, दिनदिन तपाई गोरो बन्दै जानुहुन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, आयुर्वेदिकमा 25 जडीबुटीहरू नियमित कुमारी तेलमा चेहरामा यदि आफूले मालिस गर्छ भनेदेखि ऊ मानिस अवश्य पनि गोरो हुने गर्छ। दर्शक प्यारा भक्तवृन्दहरू, अर्को कुरा के छ भन्दाखेरि तपाईले चामलको पिठो लिनु, यदि दुध लिनु अनि मह, चिनी, मह अनि त्यसपछि कागतीको रस, आलुको जुस आदि राखेर तपाईले प्रतिदिन यसलाई यसरी मल्नुभयो भने आधी घन्टापछि त्यसलाई धोइदिनुहोस्। यति गर्नाले पनि तपाईको लागि फेस पूर्ण रूपमा गोरो हुन्छ। यो अवश्य गरेर हेर्नुहोला। यदि यति गर्नुभयो भने तपाईको लागि महा गोरोभन्दा गोरो हुनुहुन्छ। अनि मलाई फोन गर्नुहोला अवश्य पनि। भिडियो कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईको जीवन सफल अनि सुखद रहोस्, यही नै मेरो शुभकामना छ। नमस्कार प्यारा दर्शक भक्तवृन्दहरू, जय होस् तपाईको।
ॐ श्री गणेशाय